दुर्गा प्रसाई तपाईँको भित्र पस्यो भनेर हामीले त्यति आत्तिनु पर्दैन। देश चाहिँ कता जान्छ भनेर आत्तिनुपर्छ, यो भ्रष्टाचारीहरू कहाँ जान्छन् भनेर चाहिँ हामीले आत्तिनु पर्छ।
ए
दुर्गा प्रसाईलाई हिजो 3 दिन मात्रै म्याद थप गरेको छ होइन।
हजुर।
अब यो तपाईँको धरौटीमा छुट्ने मुद्दा हो, यो ठुलो मुद्दा पनि होइन। तपाईँको धरौटीमा छुट्ने हो, धरौटीमा छुटिहाल्छ, त्यसमा त्यो कुरो होइन। तर दुर्गा प्रसाईलाई अब कतिवटा मुद्दा लगाउँछ भन्ने कुरा सबैभन्दा ठुलो हो।
ए
किन भन्दाखेरि यो त एउटा सुरुवात मात्रै हो। दुर्गा प्रसाईलाई बाहिर निस्किन नदिन, जसरी एउटा शान्ति सुरक्षामा पहिला मान्छेले समाएर विभिन्न 10-12वटा मुद्दा लाउँथ्यो नि, त्यस्तै धेरैवटा मुद्दा लाउने चाहिँ यो षड्यन्त्र हुनसक्छ। अब एउटा दुर्गा प्रसाईलाई पक्रियो भनेर अरूले हात बाँधेर बस्ने बेला छैन। सबै राष्ट्रवादीहरूले होइन, यो चाहिँ के भन्दाखेरि राष्ट्रवादी विरुद्ध चाहिँ गतिविधि भइरहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारण सबै राष्ट्रवादीहरू एकजुट भएर चाहिँ अब उभिनुपर्ने बेला छ। यो उहाँले जो दुर्गा प्रसाईलाई जसरी कारबाही एउटा मुद्दा लगाएर जसरी अगाडि बढाएको छ, त्यसले के देखिन्छ भन्दाखेरि जनताहरूलाई उठ्नलाई चाहिँ अझ ऊर्जा बढाएको छ, जनताहरू अझ उठ्छन्।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ वकिल साहब पनि हामीसँग आउनु भएको छ। वकिल साहबसँग हिजो भर्खर दुर्गा प्रसाईलाई पक्राउ गरिसके पछाडि अब उहाँलाई चाहिँ कस्तो खालको कारबाही हुँदैछ त भन्ने कुरा वकिल साहबसँग गर्नेछ। वकिल साहब नमस्ते, स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार।
हिजो दुर्गा प्रसाईलाई पक्रेर प्रहरीले लिइरहेको अवस्था छ, अहिले प्रहरीकै हिरासतमा हुनुहुन्छ, प्रहरीकै नियन्त्रणमा हुनुहुन्छ उहाँ चाहिँ। अब उहाँलाई चाहिँ कस्तो खालको कारबाही हुँदैछ वा उहाँ गलत हो वा सही हो, अब के हुँदैछ त, कस्तो खालको कारबाही होला?
उहाँले बोलेकै कुराको आधारमा लिने हो भने योभन्दा ठुल्ठुला कुराहरू बोलेका छन् होइन। उहाँले अहिले बोलेको कुरा के भन्दा जापानमा नेपाली चेलीहरू वेश्यावृत्तिमा चाहिँ लागेछन् भन्ने एउटा स्ट्याटस राख्नुभएछ।
हजुर हजुर।
त्यही स्ट्याटसको आधारमा अहिले चाहिँ समातियो भन्ने छ। तर जसले अहिले उजुर हालेको छ उहाँहरू चाहिँ विशुद्ध रूपमा है पादरी चर्चको पैसा खाएका विदेशका चाहिँ तपाईँको यो एनजिओबाट सञ्चालितहरू हुन् है, सञ्चालित एनजिओबाट सञ्चालित भएका मान्छेहरूबाट चाहिँ जाहेरी आएको छ। किन आयो भन्दा यो हिन्दू धर्म संस्कृतिको लागि जुन लडाइँ लडेको छ नि, यो चाहिँ के छ भन्दा एन्टी एउटा चाहिँ आक्रमण हो।
ए भनेपछि
यसलाई यसरी बुझ्नुपर्छ हामीले।
जस्तै दुर्गा दाईले जुन स्ट्याटस हालेकै भरमा एउटा चेलीको नाम त लिनु भएको छैन,
छैन भनेको कुरा सत्य कुरा पनि छैन, कसैको
उहाँले नाम त टिकाउनु भएको छैन। अब उहाँलाई चाहिँ तपाईँको कानुनले चाहिँ के भन्छ त, कस्तो खालको कारबाही हुन्छ वा कारबाही हुन्छ हुँदैन?
होइन। अहिले त साइबर भनेर जुन लगाएको छ त्यो दर्ता गर्दैमा त्यसले चाहिँ भोलि कसुरदार होइन नि त। उहाँ एउटा राज्यको लागि लडिरहेको छ, एउटा मिटर ब्याज पीडित, सहकारी पीडित, ब्याङ्क पीडितको लागि चाहिँ आवाज उठाइरहेको मान्छे हो, धर्म संस्कृतिको लागि बचाउन आवाज उठाइरहेको मान्छे हो, राज संस्थाको लागि आवाज उठाइरहेको मान्छे हो। यस्तो मान्छेको एउटा चाहिँ के भन्दा शक्तिलाई देखेर, खास गरी युवाको शक्तिलाई देखेर यो पुराना राज्य सत्ताका मानिसहरू अत्यन्त डराएको अवस्था छ। किन भन्दा पुरानो राज्य संस्थाले जनताहरूप्रति भ्रष्टाचार गरेछ, अन्याय गरेछ, अत्याचार गरेको छ। यो कुराहरू चाहिँ के भने अब उदाङ्गो हुँदै गइरहेको छ नि त। युवाहरूले चाहिँ यसलाई उदाङ्गो बनाएर अब हामीलाई जेल पो हाल्ने हो कि भन्ने एउटा चाहिँ त्रासको अवस्था भएको हुनाले अब युवाहरू भनौँ, बालेनलाई भन्नुहोस्, तपाईँको रविलाई भन्नुहोस्, भर्खरै रविलाई चाहिँ के छ भन्दाखेरि अहिले सभापति भएको कारणले, गृहमन्त्री भएको कारणले मात्रै यो सहकारीको मुद्दा चलाइरहेको छ क्या।
हजुर। ए
तपाईँको अहिले गरेको होइन नि, रविले पनि यो सहकारीको उसले लोन लिने काम त अहिले गरेको होइन।
अब भने
त्यसकारण अहिले जब सभापति भयो, जब चाहिँ गृहमन्त्री भयो, अनि यसलाई चाहिँ गर्नुको पछाडि के भन्दाखेरि अब राज्य सत्ता यिनीहरूको हातमा जान लाग्यो, अब राज्य सत्ता चाहिँ युवाहरूको हातमा जान लाग्यो भन्ने त्रासले होइन, यो चाहिँ के छ भन्दाखेरि दुईटा ठुल्ठुला बाघहरू मिलेर आक्रमण गरेको कारण के भन्दाखेरि दुईटा एउटा ठुल्ठुला पार्टीहरू मिल्नुको पछाडिको रहस्य चाहिँ के छ भन्दाखेरि अब यो हाम्रा विरुद्धमा आएका सबैलाई सिध्याउनु पर्छ भनेर लागेको, तर सिद्धिन सक्दैन। यो बङ्गलादेश श्रीलङ्काभन्दा ठुलो भयङ्कर तपाईँको दसैँ तिहारपछि हेर्नुहोस्, भयङ्कर चाहिँ तपाईँको आन्दोलन हुन्छ, भयङ्कर, तपाईँले सोचेकै छैन होला।
आन्दोलन हुन्छ।
किनभने जनता यति असन्तुष्ट छन्, ब्याङ्क पीडित त्यतिकै छन्, सहकारी पीडित त्यतिकै छन् होइन। मान्छेले सहकारी र ब्याङ्क पीडितको नामले दिनका दुईजना मान्छेहरू लगभग मरिरहेको अवस्था छ नि। विदेशमा गएर चाहिँ फर्केका वैदेशिक रोजगारमा गएका मानिसहरू दिनको 5 जनाको दरले मरेर लास आइरहेछ। अनि यो स्थिति युवाहरूको चाहिँ सधैँ सहेर बस्छन् होला युवाहरूले। देखिराख्नु भएको छ एयरपोर्टमा नारा लगाइरहेछन्, देखिराख्नु भएको छ एम्बेसीमा लगाइरहेछन्, देखिराख्नु भएको छ नेताहरू जहाँ जान्छन् त्यहाँ जुत्ता हान्छन्। किन हान्छन्? उहाँहरू सम्मान्य होइन? सम्मान्य नै मान्छेमाथि जुत्ता हान्नुपर्ने कारण छ। यो सबै के भन्दा विकृति, विसङ्गति, भ्रष्टाचारको कुरा हो। त्यसकारण यो दुर्गा प्रसाईलाई अहिले गिरफ्तार गर्नु भ्रष्टाचार, व्याप्त भ्रष्टाचारलाई चाहिँ लुकाउन हो।
हो।
किन भन्दा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ खोल्न सकिरहेको छैन सरकारले। यो नसक्नु
अब वकिल साहब भनिसके पछाडि अब दुर्गा प्रसाईलाई चाहिँ कति दिनसम्म राखेर छानबिन प्रक्रिया अगाडि बढाउला त के लाग्छ?
होइन। दुर्गा प्रसाईलाई हिजो 3 दिन मात्रै म्याद थप गरेको छ होइन।
हजुर।
अब यो तपाईँको धरौटीमा छुट्ने मुद्दा हो, यो ठुलो मुद्दा पनि होइन। तपाईँको धरौटीमा छुट्ने हो, धरौटीमा छुटिहाल्छ, त्यसमा त्यो कुरो होइन। तर दुर्गा प्रसाईलाई अब कतिवटा मुद्दा लगाउँछ भन्ने कुरा सबैभन्दा ठुलो हो।
ए
किन भन्दाखेरि यो त एउटा सुरुवात मात्रै हो। दुर्गा प्रसाईलाई बाहिर निस्किन नदिन, जसरी एउटा शान्ति सुरक्षामा पहिला मान्छेलाई समाएर विभिन्न 10-12वटा मुद्दा लाउँथ्यो नि, त्यस्तै धेरैवटा मुद्दा लाउने चाहिँ यो षड्यन्त्र हुनसक्छ। त्यसकारण सचेत होइन।
होइन, कानुनले भन्छ दिन्छ त्यो।
यहाँ त तपाईँको कानुन कसले पालना गरेको छ? संविधान पालना गरेको छ भने संविधान अन्तर्गत, कानुन अन्तर्गत चले भए त आज भ्रष्टाचारीहरू सबै नेता
होइन, तपाईँहरू लयरहरू नै यसरी कानुनकै विश्वास गर्नुहुन्न भने अब जनताले चाहिँ कसरी विश्वास गर्ने?
होइन। कानुन नै त्यस्तो छ नि त। तपाईँ कानुन त न्यायालयले कानुन जे छ त्यही हेरेर फैसला गर्ने हो। कानुन नै भ्रष्टाचारीलाई चाहिँ तुरुन्तै समात्ने खालको
अब तपाईँको भनाइ चाहिँ यो कानुन चाहिँ कुनै पार्टीका व्यक्तिहरूबाट चल्छ भनाइ हो?
अब पार्टीबाट झिकेको कानुन भनेको ख्वात्त जाने, संसदमा राख्ने, यस्तो कानुन चाहिन्छ भने अध्यादेश ल्याउने, उसलाई समात्ने, त्यही त हो नि कानुन। अहिले के छ र? त्यही छ
अब भोलि मानौ न, भोलि ती युवतीले जुन युवतीले दुर्गा प्रसाईलाई मुद्दा हालेकी छिन्, त्यो युवतीले यदि मानौ त्यो मुद्दा फिर्ता गर्न चाहिन् भने चाहिँ के हुन्छ?
होइन, उनको अधिकार हो, उनले हालेन होइन। अब जानेर हाले, नजानेर हाले, अरूले उकासेर हालेन अथवा के गरेर हालेन। तर उहाँले एउटा चाहिँ के कुरा सोच्नु पर्थ्यो भने, एउटा कुरो सोच्नु पर्थ्यो, यो मलाई लक्षित गरेको थिएन, मलाई उहाँले विरोध गरेको थिएन, मलाई उहाँले देखेको पनि रहेनछ।
छैन, नाम पनि टिकाएको अवस्था छैन।
अब मलाई किन मैले त्यसकारण यो कसैले उहाँलाई भनेर हालेको भए चाहिँ उहाँ चाहिँ यसमा फस्नुभयो। तर आफैले हालेको भए पनि यो चाहिँ सच्याउनुपर्छ उहाँ। किन भन्दाखेरि यो चाहिँ के भन्दा भोलि यसको कारणले गर्दा होइन मानिसहरूलाई के भन्दा अनावश्यक मुद्दा लगाउनु पनि राम्रो होइन। भोलि चाहिँ त्यो मुद्दा हारेको खण्डमा होइन, मुद्दा त हार्छ नि, प्रमाणित हुन सक्ने अवस्था नहोला। भोलि चाहिँ त्यस्तो अवस्था आयो भने एउटा समाजमा चाहिँ के छ भन्दाखेरि उहाँले पनि केही चाहिँ भोलि चाहिँ क्षति हुनसक्छ कि। त्यसकारण सबैले पनि समयलाई बुझेर आफ्नो प्रमाणहरू हेरेर मुद्दा हाल्नुपर्ने हुन्छ। अब अहिले तपाईँको दुर्गा प्रसाई तपाईँको भित्र पस्यो भनेर हामीले त्यति आत्तिनु पर्दैन। देश चाहिँ कता जान्छ भनेर आत्तिनुपर्छ, यो भ्रष्टाचारीहरू कहाँ जान्छन् भनेर चाहिँ हामीले आत्तिनुपर्छ।
ए एउटा वकिल साहबले एउटा कुरा गर्नुभयो नि, अब दुर्गा प्रसाईलाई यो केसमा चाहिँ ल्याइयो, अब बाँधेर केस पनि लगाउन पनि सक्छन् भनेर भन्दै गर्दा दुर्गा प्रसाईलाई त्यो अरू केस लगाउने आधारहरू के छ त?
सक्छ एकदम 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 एकदम।
त्यो आधार बिना नै त्यो केस हाल्न मिल्ने हो र?
जस्तो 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 भनौँ न, मुद्दा लाउन धेरै छ, ब्याङ्कको चाहिँ पैसा तिरेको छैन, त्यहीँबाट मुद्दा लगाउन सकिन्छ।
ए
अब विभिन्न अरू बोलेका कुराहरू पनि थुप्रै छन्, योभन्दा बोलेका कुराहरू कडा कडा कुराहरू पनि छन्। मुद्दै लाउने हो भने धेरैवटा लाग्न सक्छ के। तर यो राजनीतिक रूपमा लगाइएको अहिले देखिन्छ होइन। राजनीतिक रूपमा लगाएको कारणले गर्दा यो सत्ता चान्चुने तालले अहिले बनेको छैन। हेर्नुहोस् होइन, यो सत्ता जसरी बनेको छ, दुईटा ठुल्ठुला पार्टीहरूले एउटा चाहिँ के भविष्य निर्माण गर्न खोजे होला भने जति पनि युवाहरू आएको छ सबैलाई समाप्त गर्नुपर्छ, नभए हामी असुरक्षित छौँ भन्ने हिसाबले अगाडि बढेको देखिन्छ। त्यसकारण युवाहरूलाई समाप्त पार्न चाहिँ सकिँदैन, विदेश पठाएर पनि समाप्त गर्न सकिँदैन, लागु औषध खुवाएर पनि समाप्त गर्न सकिँदैन। विभिन्न कारणले युवाहरूलाई फसाएर युवाहरू सिद्धिँदैन कि। युवाहरूको चाहिँ के छ भन्दाखेरि चाहना, हिजो तपाईँको 36 साल ल्याउने पनि युवा नै हो। 36 सालमा हामी विद्यार्थी थियौँ, हामीले छुरा हानेका विद्यार्थीहरूले अर्को विद्यार्थीलाई हालेको होइन, त्यस्तो कारण थियो। अब तपाईँको 46 साल आउनु पनि विद्यार्थीहरू, अब तपाईँको 62 63को आन्दोलन पनि सबै एउटा युवा र विद्यार्थीको कारणले आएको। त्यसकारण युवालाई चाहिँ चान्चुने अहिले जसरी सोचिरहेछ नि, अब बालेनलाई चलाउन खोजिरहेछ, बालेनलाई मुद्दा लाउन खोजिरहेछ होइन, सकिरहेछ नि, ठाउँ पाइरहेको छैन नि। बालेनलाई एउटा व्यापक हाम्रो समर्थन सहयोग छ होइन, त्यसले गर्दा बालेनलाई छुन सकिरहेको छैन नि। बालेनलाई पनि त लगाउन सक्छ नि, कतिवटा बाटोमा चाहिँ भ्रष्टाचार गर्यो होला, कतिवटा यो गर्यो भनेर लाउन सक्छ के। तपाईँको जहाँ पनि छ
अब दुर्गा प्रसाई पछाडि रवि लामिछाने चाहिँ पक्राउ पर्नेवाला छन् भन्ने सामाजिक सञ्जालहरूमा पनि सर्फस्ट नै छ।
होइन। रविजीले
अब साँच्चीकै के हो, रवि लामिछाने पनि पक्राउ पर्ला नि त,
होइन, रविजी पनि पक्राउ खान्छन्, त्यो पक्राउँछन्। किन भन्दाखेरि सहकारीको कारण चाहिँ छ उहाँलाई।
ढुक्क हो।
राजनीति गर्ने मान्छेलाई केही कारण भयो भने त्यसलाई त्यसै आधारमा पक्रिहाल्छन्। तर सत्ता भएछ भने ती ठुल्ठुला अपराधहरू पनि लुकाएर बस्दो रहेछन्। यो चाहिँ देखिएको कुरा हो। सत्तामा बस्दाखेरि चाहिँ ठुल्ठुला अपराधहरू, तपाईँ ललिता काण्डदेखि लिएर ठुल्ठुला अपराधीहरू पनि नसमातेर बसेको।
होइन, छानबिन समिति गठन गरेको छ, त्यो छानबिन समितिका गठनका केही व्यक्तिहरूले त भनेका छन् कि तथ्य प्रमाण चाहिँ हामीले पनि भेटेका छैनौँ भनेर भन्दै।
छानबिन समिति भनेको के भन्दाखेरि छानबिन समितिले यो स्वतन्त्र पार्टीलाई कारवाही गर्ने उनीहरूको क्षमता भएन क्या। त्यो भएर त्यसलाई चाहिँ के भने क्लियर दिएको होइन। एउटा चाहिँ के छ भन्दा त निर्दोष भनेको छैन कि कानुन बमोजिम अगाडि बढाउनु पर्छ भनेको मतलब चाहिँ कानुनले के छ भने अब उहाँलाई चाहिँ के भने कसैलाई ठगी लगाउन सक्छ नि त। अब ठगी तैँले सरकारीको पैसा ल्याएको छस्, तिरेको छैन भनेपछि ठगी लगाउन सक्छ। भोलि दुर्गा प्रसाईलाई पनि तैँले ब्याङ्कबाट पैसा लिएको छस्, अरबौँ पैसा ल्याएको छस्, तैँले तिर्दैनस् भनेर उसलाई पनि ठगी लगाउन सक्छ। यावत कुराहरू छन् कि मुद्दा लाउनेहरू यावत छन्। त्यसकारण मुद्दाहरू लाग्दै जान्छन्। मुद्दा लाग्दै जाँदा पनि देशले चाहिँ के छ भन्दाखेरि एउटा राष्ट्रले जुन आमूल परिवर्तन खोजेको छ, जनताहरू जति पीडित भएका छन् ती पीडितवालाहरूले चाहिँ छोड्नेवाला छैन। जति पनि पीडित नागरिकहरू छन्, तपाईँको प्रहरीमा भन्नुहोस्, न्यायालयमा भन्नुहोस्, हस्पिटलमा भन्नुहोस्, कोही क्षेत्रमा चाहिँ पीडित नभएको छैन। त्यसकारण पीडितहरूको आवाज चाहिँ अब बुलन्द हुँदैछ। यो आवाज विस्फोट हुन्छ चाँडै एकदम।
दुर्गा प्रसाई दाइले भन्दै हुनुहुन्छ मङ्सिर 7बाट म सत्ता परिवर्तन गर्छु, सत्ता परिवर्तनको गर्नको लागि मैले 1 करोड यानि कि मैले 100 करोड चाहिँ मैले राखेको छु, म सत्ता पल्टाएर छाड्छु भनेर 7 गतेको मङ्सिर 7को एउटा टार्गेट गर्नुभएको थियो। तर यहाँ त देशमा त अहिले नै देखियो, पूर्वमा हेर्नुहोस् त्यस्तो नेपाल बन्द नै भएको अवस्था छ, गाडी तोडफोड भएको अवस्था छ। अब कसरी अब साँच्चीकै अब दुर्गा प्रसाईलाई मङ्सिर 7 होइन कि अब यो असोज 7बाट स्टार्ट भयो हो?
होइन, यो त सुरुवात अब एउटा दुर्गा प्रसाईलाई पक्रियो भनेर अरूले हात बाँधेर बस्ने बेला छैन। सबै राष्ट्रवादीहरूले होइन, यो चाहिँ के भन्दाखेरि राष्ट्रवादी विरुद्ध चाहिँ गतिविधि भइरहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारण सबै राष्ट्रवादीहरू एकजुट भएर चाहिँ अब उभिनुपर्ने बेला छ। यो उहाँले जो दुर्गा प्रसाईलाई जसरी कारवाही एउटा मुद्दा लगाएर जसरी अगाडि बढाएको छ, त्यसले के देखिन्छ भन्दाखेरि जनताहरूलाई उठ्नलाई चाहिँ अझ ऊर्जा बढाएको छ। जनताहरू अझ उठ्छन्। हरेक ठाउँमा पीडितहरू छन्, हरेक ठाउँमा अन्याय परेका छन्। कहाँ चाहिँ तपाईँ देख्नुहुन्छ? कुनै ठाउँ त्यस्तो छैन, बाँकी छैन जहाँ चाहिँ अन्याय नपरेको होस्। त्यसकारण हरेक अन्याय परेका मान्छेहरूको विद्रोहको आवाज चाहिँ अब आइराखेको छ। युवाहरूले विस्फोट हुन्छन्। अब 3-4 जना तपाईँको अहिले देखिएका युवाहरूमाथि चाहिँ कारवाही हुन्छ नै हुन्छ। त्यो विस्फोट हुने साथ तपाईँको यो गणतन्त्र चाहिँ के छ भन्दाखेरि अब टिक्नेवाला छैन, अब टिक्नेवाला छैन। गणतन्त्रलाई चाहिँ टिकाउन सक्दैन।
जनता जागरुक भइसके, अब जनताले बुझिसके।
जनताले चाहिँ के भन्दाखेरि सबै हेरिसके, गणतन्त्रका सबै पक्षहरू हेरिसकेको कारणले अब हामीलाई गणतन्त्र चाहिँदैन भन्ने जनताको आवाज हो, हाम्रो आवाज होइन। त्यसकारण जनताले जे गर्छन्, जो जनताले चाँडो निर्णय गर्दैछन् त्यसको आवाज बोलेको मात्रै हो दुर्गा प्रसाईले, त्यसको आवाजलाई बुलन्द बनाएको मात्रै हो। त्यो आवाज चाहिँ विस्फोट हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय।
धन्यवाद।